विकृति र विसङ्गति विरुद्ध हाम्रो खबरदारी, सत्य र निष्पक्ष खबर प्रवाह गर्ने हाम्रो जिम्मेवारी, भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध चोटिलो प्रहार, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरमा हाम्रो पहरेदारी, खबर हरपल हर क्षण, खबर रफ्तार, रातो कागज जनसरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा।
म त ठगिएँ ठगेँ, तर त्यसले कतिजनालाई ठग्यो होला अहिलेसम्ममा। त्यही भएर अरूलाई पनि अझै नठगोस् भनेर पनि मैले यो भन्नु लागेको हो।
अनलाइन सपिङ गर्दा ठगी धन्दा कसरी हुन्छ भन्ने कुरा आज हामी देखाइराखेका छौँ। देख्न सक्नुहुन्छ, मैले पटक पटक कल गरेको छु। आज हामी ठगहरूको नयाँ ठगी धन्दाको विषयमा चर्चा गर्दैछौँ। ठगी धन्दा पनि यति मौलाएको छ कि भनी साध्य नै छैन। हुँदाहुँदै डिजिटल प्लेटफर्मलाई पनि ठगहरूले ठगी धन्दा बनाउन छोडेन। घरको गेटसम्मै आफूले रोजेको र खोजेको सामान आइपुग्ने भएपछि अनलाइन सपिङ अहिले निकै नै मौलाएको छ। तर त्यही अनलाइन सपिङलाई अहिले ठगी खाने भाँडो बनाएको छ केहीले। फेसबुक, इन्स्टाग्राम, टिकटक र विभिन्न नामको एप बनाएर विभिन्न प्रलोभनमा पारेर ठगी धन्दा चलाएको भेटिएको छ। कसरी हुन्छ त ठगी धन्दा, यो रिपोर्ट हेरौँ। हो, डिजिटल प्लेटफर्म सदुपयोग गर्न जान्नेहरूका लागि अहिले फाइदै फाइदा बनेको छ। घर बसी बसी तपाईँले चाहेको जुनसुकै सामान घरमै आइपुग्छ। पेमेन्ट गर्नलाई पनि कुनै झन्झट नै छैन। सेकेन्डमा तपाईँले चाहेको जति रकम पे गर्न सक्नुहुन्छ। डिजिटल मार्केट फस्टाउँदै गर्दा यसले राम्रो त गरेकै छ, सँगसँगै थुप्रै विकृतिहरू पनि सँगै भित्र्याएको छ। अहिले अनलाइन सपिङ निकै मौलाएको छ। सजिलो पनि, अझ आफूले चाहेको सामान घरको गेटसम्मै आइपुग्ने भएपछि अनलाइन सपिङ निकै मौलाएको छ। खाद्यान्नदेखि लत्ता कपडासम्म, अझ भनौँ दैनिक जीवनमा आवश्यक पर्ने हरेक सामान अनलाइन अर्डर गरेको भरमा घरको गेटसम्मै आइपुग्छ। समयको बचत सँगसँगै बजार बजार चहार्नुपर्ने झन्झट पनि नपर्ने अनि भएन त गजब। तर विडम्बना, यही डिजिटल प्लेटफर्मलाई अहिले ठगी खाने भाँडो बनाएको छ। डिजिटल प्लेटफर्मलाई ठगहरूले यसरी दुरुपयोग गरेका छन् कि भनी साध्य नै छैन। फेसबुक, टिकटक, इन्स्टाग्राम र विभिन्न एप बनाएर ठगी धन्दा गर्ने गिरोह निकै सक्रिय भएका छन्। डिजिटल प्लेटफर्मको यसरी दुरुपयोग भएको छ कि नियमन गर्ने निकाय पनि टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। केही दिन अगाडि सोनिया मगरले टिकटक र इन्स्टाग्राममा आकर्षक टी सर्ट देखेपछि अनलाइन मार्फत अर्डर गरेकी थिइन्। उनले नगरकोटमा लोकेसन देखाएको युनिक ग्यालरी स्टोर वनबाट टी सर्ट अर्डर गरेकी थिइन्। उनलाई टी सर्टको मूल्य बापतको 800 र 100 डेलिभरी चार्ज भन्दै सुरुमै 900 रुपियाँ अनलाइन मार्फत पे गर्न लगाए। उनले पनि सामान आउँछ भन्ने ढुक्कका साथ सिद्धार्थ बैङ्कमा खाता रहेको रोहित कुमार शाहको एकाउन्ट नम्बर 55506802821मा 900 रुपियाँ पठाइदिए।
पेमेन्ट र त्यो भाउचर देखाउनु पर्छ भनेर भन्नुभयो क्या उहाँले।
पेमेन्ट गरेको भौचर पनि देखाउनुपर्छ हामीले, त्यही भएर हामीलाई यहाँ पेमेन्टै गर्नुपर्छ, क्यास अन डेलिभरी हुँदैन भनेर भन्नुभयो। ल हुन्छ त, म क्यास अन के अरे पेमेन्टै गरिदिन्छु र मलाई पठाइदिनु न, तपाईँको ई सेवा छ कि एकाउन्ट के छ भनेर पठाइदिनु भनेर पनि भने। उहाँले पठाइदिनु भयो र मैले पेमेन्ट गरिदिइहालेँ उहाँ तुरन्तै। अनि त्यसपछि उहाँले चाहिँ ल हुन्छ म्याम, अब तपाईँलाई म भोलि 3 बजीभित्रमा चाहिँ कल आउँछ, कल रिसिभ गर्नु होला र डेलिभरी चाहिँ 3 बजीभित्रमै हुन्छ भनेर भन्नुभयो। त्यसपछि भोलिपल्ट भयो, भोलिपल्ट मैले बिहान 11 बजीतिर उहाँलाई म्यासेज गरेँ। उहाँलाई मैले भनेँ 3 बजे आज डेलिभरी हुन्छ भनेर भन्नुभएको थियो, 3 बजे त डेलिभरी हुन्छ नि कन्फर्म भनेर भनेँ, किन मलाई अब 3 बजीभित्रमा मलाई सामान चाहिएको थियो। अनि त्यसपछि उहाँले केही रिप्लाई गर्नु भएन है, मलाई केही रिप्लाई पनि आएन। त्यसपछि मैले इन्स्टामा पनि म्यासेज गरेँ उहाँलाई, इन्स्टामा पनि म्यासेज गरेँ, इन्स्टामा पनि उहाँले केही रिप्लाई दिनु भएन। त्यसपछि मैले कल पनि गरेँ, कल गर्दाखेरि पनि उहाँको फोनै अफ भयो। त्यसपछि मैले अब किन यस्तो भयो होला भनेर पनि सोचेँ है। त्यसपछि चाहिँ मैले थाहा पाएँ अलिक उहाँले मलाई ठग्नु भएछ भनेर। अनि त्यसपछि मैले एक हप्ता जति नै कुरेँ, अब सायद के कारणले मलाई त्यति म्यासेज रिप्लाई भएन कि उहाँले के कारणले मलाई डेलिभरी मलाई भएन कि केही कारण त होला भनेर एकचोटि पनि त्यही पनि मैले उहाँलाई फेरि पनि मैले म्यासेज गरेँ, कल गरेँ र मेरो साथीलाई पनि मैले भनेँ यस्तो यस्तो ठाउँबाट मैले सामान मगाएको थिएँ, यस्तो यस्तो भयो, तिमी म्यासेज गर भनेर मैले भनेँ उहाँलाई। त्यही उसबाट युनिक ग्यालरी स्टोरबाट म्यासेज गर भनेर मैले उहाँलाई भनेँ। र मेरो साथीको चाहिँ रिप्लाई फेरि म एकदम फास्ट दिएँ उहाँहरूले र मेरो चाहिँ रिप्लाई दिनु भएन उहाँले। त्यही भएर मैले चाहिँ थाहा पाएँ उहाँले यस्तो ठग काम गर्ने हुँदो रहेछ र चोर काम गर्नु हुँदो रहेछ भनेर मैले त्यहाँबाट थाहा पाएँ।
तर डेलिभरी गरिदिन्छु भनेको समयमा सामान नआएपछि सोनियाले फोन घुमाउन सुरु गरिन्। तर पटक पटक फोन गरेपछि पनि फोन उठेन। फोन नउठेपछि र भोलिपल्टसम्म पनि सामान नआएपछि बल्ल उनले चाल पाइन् आफू ठगिएको भन्ने कुरा। उनले टिकटक र इन्स्टाग्राममा आफू ठगिएको विषयमा म्यासेज पठाइन्, कुनै रिप्लाई नै आएन। पटक पटक फोन र म्यासेज पठाएपछि सोनियालाई टिकटक र इन्स्टाग्राम दुवैमा ब्लक गरिदिए। सोनिया जस्तै गरेर कतिलाई ठगे ठगे त्यो यकिन नै छैन।
मेरो साथीलाई पनि मैले भनेँ तिमी यसलाई म्यासेज गर, तिमी पनि म जस्तै उहाँलाई अर्डर गर सामान के भन्ने हुँदो रहेछ भनेर मैले त्यसलाई भनेँ है। अनि उसले पनि म्यासेज गरे, मलाई यो सामान चाहियो, मलाई यो पठाइदिनु पऱ्यो भने होइन, उसले पनि भन्नुभयो कि क्यास अन डेलिभरी नै गर्छु भनेर भन्नुभयो साथीले पनि। र उसले पनि त्यसै नै मलाई भनेको जस्तै कुरा गर्नुभयो साथीलाई, होइन म्याम हाम्रो यस्तो यस्तो गर्नुपर्छ, हाम्रो भोचरमा देखाउनुपर्छ, हुँदैन क्यास अन डेलिभरी हुँदैन, पेमेन्टै गर्नुपर्छ भनेर उहाँले पनि पेमेन्ट गरिदिनु भयो र त उहाँको पनि सामान आएन। त्यसपछि चाहिँ हामीले थाहा पायो कि मान्छेलाई ठग्ने रहेछ भनेर, ठग काम गर्ने रहेछ भनेर।
सोनिया जस्तै हजारौंलाई आफ्नो जालमा पारेर ठग्दै आएको कुरा कहीँ कतै लुकेको छैन। युनिक ग्यालरी स्टोर वानमा भएका कपडाहरूको अर्डर गर्ने बित्तिकै सुरुमा फरक फरक नामको क्युआर पठाएर सुरुमै पे गर्न लगाउँछ। सामान रिसिभ गरेपछि मात्रै पे गर्छु भन्दा मान्दैन। आधा अहिले गरिदिन्छु, बाँकी सामान पाएपछि गर्छु भन्दा पनि मान्दैन। तर जब पुरै पैसा पे गर्नुहुन्छ त्यसपछि कल नै रिसिभ हुँदैन र तपाईलाई इन्स्टा र टिकटकमा ब्लक गरिदिन्छ। हो, यसरी नै कतिलाई ठगे कतिलाई यकिनै छैन। ठगहरूको ठगी धन्दा यसरी नै मौलाएको छ। तर नियन्त्रण गर्ने राज्यका निकायहरू टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। हो, हरेक क्षेत्रमा ठगहरूको बिग बिगी नै छ। पैसा कमाउने सजिलो धन्दा नै बनेको छ। सामाजिक सञ्जालमा आकर्षक तस्बिरहरू राख्ने र ग्राहकको मन लोभ्याउने, त्यसपछि कोही ग्राहकले अर्डर गर्ने बित्तिकै सुरुमै सामानको पे गर्न लगाउने, पे गरेपछि भोलि ल्याइदिन्छु भन्ने, त्यसपछि सबै चिजमा ब्लक गरेर सम्पर्क विहीन हुने गरेको भेटिएको छ। कसरी हुन्छ त ठगी धन्दा यो सामग्रीहरू? हामी माझ यो ठगी धन्दा गरिराखेको छ भन्ने समाचार आइसके पश्चात हामी फ्याक्ट चेक पनि गरिराखेका छौँ। किनभने ऊ अब हुनसक्छ उसले समय नमिलेर पनि उसले नपठाएको पनि हुनसक्छ। यो विषयमा पनि हामी पक्कै पनि ध्यान दिनै पर्छ। तर जो व्यक्तिहरूले हामीलाई उजुरी दिनुभएको छ, कम्प्लेन गर्नुभएको छ, उहाँहरूको करिबन एक हप्ताभन्दा बढी समय भइसकेको छ, सामान ल्याइदिएको छैन, सम्पर्कविहीन बनेको अवस्था छ। अझ भनौँ इन्स्टाग्राममा पनि ब्लक गरिदिएको छ, टिकटकमा पनि ब्लक गरिदिएको छ। भनेपछि यो पक्कै पनि यो ठगी गर्नकै लागि यो पेज बनाइएको छ अथवा भनौँ यो इन्स्टाग्राम खोलिएको छ, टिकटक आइडी बनाइएको छ, जहाँ विभिन्न ब्रान्डका कपडाहरू राखिएको छ। अझ भनौँ त्यहाँ मूल्यसहितको कपडा राखिएको छ र त्यो मूल्यमा कपडा खरिद गर्ने व्यक्तिले म्यासेज गरेको खण्डमा उसले हामी डेलिभरी गरिदिन्छौँ भनिराखेको अवस्था छ र डेलिभरी चार्ज पनि उनीहरूले मागिराखेको छ र डेलिभरी चार्जको पनि पैसा उनीहरूले काटिराखेको छ। र यसै सन्दर्भमा हामी पनि यहाँको कुनै सामान मगाउँछौँ, उनीहरूले ल्याइदिन्छ कि ल्याइदिँदैन होइन, त्यो विषयमा हामी बुझ्नेछौँ र त्यस पश्चात हामी थप के रहेछ भन्ने कुरा हामी देखाउने नै छौँ। र मैले पनि सामान अर्डर गरेको थिएँ र उनीहरूले सुरुमा पैसा मागिराखेको छ। हामीले पहिला डेलिभरी गरिदिनुहोस् न, त्यसपछि हामी पैसा तपाईँलाई पे गर्छौँ भन्दा उनीहरू मान्न तयार छैन र उनीहरूले भनिराखेको छ सुरुमा हामीलाई पे गरिदिनुहोस् भनेर उनीहरूले भनिराखेको छ। र हामीले यो पनि आग्रह गऱ्यौँ, सुरुमा आधा मात्रै हामी पे गर्छौँ, त्यस पश्चात हामी सामान रिसिभ गरेपछि त्यस पश्चात हामी तपाईँको फुल पेमेन्ट गरिदिन्छौँ भन्दा पनि उनीहरूले त्यो मान्न तयार छैन। त्यसैले म एउटा सामानको सुरुमै पे गरिदिन्छु र मलाई यहाँ क्युआर कोड पनि पठाएको छ उनीहरूले र क्युआर कोड यो एनआइसी ब्याङ्कको रहेको छ, जहाँ नाम छ दिपेश कुमार राम, उहाँको क्युआर पठाएको छ र खाता नम्बर पनि म भन्न चाहन्छु। खाता नम्बर 24 25 75 31 73 47 40 01 रहेको छ र उहाँको नाम रहेको छ दिपेश कुमार राम। र मैले अर्डर गरेको सामानको पैसा मैले क्युआर मार्फत मैले पठाइदिइसकेको छु। अब हेर्नु छ, उसले भोलि भनेको छ, भोलि हामी डेलिभरी गरिदिन्छु भनेको छ। त्यसर्थ पनि हामी भोलिसम्म कुर्नै पर्छ। भोलि आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ त्यस पश्चात हामी देखाउनेछौँ। र उहाँले अब हामी पठाइदिन्छु भनेर त भन्नुभएको छ, हामीले त्यो पैसा पठाएको स्लिप पनि हामीले उहाँलाई म्यासेज गरिदिएको छौँ। हेरौँ अब उहाँले सामान पठाउँछ कि पठाउँदैन या अरू जस्तै मलाई पनि त्यसरी नै ब्लक गर्छ कि के गर्छ त्यो भने हामी फेरि पनि तपाईँलाई देखाउनेछौँ। यो युनिक ग्यालरी स्टोर जुन यो नगरकोट लोकेसन देखाइएको छ र त्यहाँबाट मैले पनि हिजो यहाँहरूलाई मैले देखाएको थिएँ। मैले हिजै यसको करिबन मैले 24 घन्टा अगाडि तपाईँको एउटा सामान अर्डर गरेको थिएँ र त्यो सामान को मैले पे पनि मैले गरिसकेँ, तर त्यो सामान अहिले पनि आएको छैन र मैले पटक पटक उहाँहरूलाई सम्पर्क गर्ने प्रयास पनि गरेँ, तर उहाँहरू सम्पर्कमा आउन चाहनु भएन, आउनु भएन। अझ मैले फोन पनि गरेँ, उहाँहरू फोन पनि रिसिभ गर्नु भएन र सामान ल्याइदिन्छु भनेर नम्बर पनि उहाँहरूले लिनुभएको थियो, त्यो नम्बरमा पनि अहिलेसम्म कल आएको छैन। करिबन 24 घन्टा बितिसकेको छ र जसरी अरूलाई ठग्यो त्यसै गरी म पनि ठगीमा परेँ भनौँ। अझ मैले त जानी जानी उहाँहरूले साँच्चीकै ठग्नुहुन्छ कि ठग्नुहुन्न भन्ने विषयमा कौतूहलता भएको कारणले गर्दा पनि यो अब ठगे पनि ठगोस् भनेर मैले त्यो सामान खरिद लागि मैले त्यो मूल्य मैले तिरेको थिएँ, अनलाइन पे मैले गरेको थिएँ, तर उहाँहरू साँच्चीकै उहाँहरूले ठग्नु भएको छ। अझ रोचक कुरा के छ भने यहाँ उहाँहरूले क्युआर दिँदाखेरि फरक फरक नामबाटको क्युआर, अझ फरक फरक बैङ्कको क्युआर उहाँहरूले दिनुभएको थियो हामीलाई। म यहाँहरूलाई पनि देखाउन चाहन्छु। म फेरि पनि उहाँलाई कल गर्छु। यो युनिक ग्यालरी स्टोर 1 रहेको छ। म उहाँलाई कल गर्दैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले पटक पटक कल गरेको छु। उहाँहरूको इन्स्टाग्राम, टिकटक आइडीमा पनि मैले कल गरेको छु। यद्यपि उहाँहरू पैसा लिइसके पश्चात उहाँहरू सम्पर्कविहीन बन्नुहुन्छ, अझ कतिपयलाई त ब्लकै उहाँहरूले गर्नुहुन्छ। र हामीले पटक पटक उहाँलाई फोन गर्ने प्रयास गऱ्यौँ, फोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर उहाँ सम्पर्कमा आउनु भएन। देख्न सक्नुहुन्छ उहाँ हुनु भएन, सम्पर्क हुनु भएन उहाँ। र यसरी हेर्दा उहाँहरूको ठगी धन्दा गरिराख्नु भएको कुरा प्रष्टै छ, किनभने अरूहरू पनि यसरी नै ठगिसक्नु भएको छ। र मैले पनि उहाँहरूलाई के छ त वास्तविकता, साँच्चीकै उहाँ ठगी धन्दा नै चलाउनु भएको छ कि के हो वास्तविकता भनेर मैले पनि उहाँहरूलाई एउटा सामान बापतको मैले पे गरेको थिएँ, तर उहाँहरूलाई पे गर्ने बित्तिकै उहाँहरू विभिन्न बहानाबाजी गरेर उहाँहरू अहिले सामान पनि ल्याइदिनु भएको छैन। 24 घन्टा बितिसकेको छ तर सामानको टुङ्गो छैन। अझ उहाँहरूले फोन पनि गर्नुभएको छैन र सामान सम्भवतः अब आउँदैन, किनभने जो ठगिनु भएको छ उहाँहरूको पनि एक हप्ताभन्दा बढी समय बितिसकेको छ। अझ उहाँहरूलाई त ब्लकै गरिसक्नु भएको छ। यसर्थ पनि उहाँहरू ठग भएको कुरा यतिकै पनि प्रष्ट छ। हामी दैनिक उपभोग्य वस्तु हामी अहिले बजारमा गएर होइन, हामी अनलाइन अर्डर गरेर हाम्रो घरको गेटसम्मै अहिले आइपुग्ने भएको कारणले गर्दा पनि यो अनलाइन सपिङ अहिले निकै नै मौलाएको छ। तर अनलाइन सपिङ मौलाउँदै गर्दा यहाँ ठगी धन्दा पनि निकै नै जोडतोडको साथ चलेको कुरा यहाँ प्रष्ट हुन्छ। हो, सबैजना यहाँ ठगीमा लागेको छ भन्ने कुरा हामी भन्दैनौँ, तर धेरै यहाँ जो ठगी मानसिकता बनाएकाहरू छन् ती ठगी मानसिकता बनाएकाहरू कसरी ठग्न सकिन्छ, यो अनलाइन प्लेटफर्मलाई पनि ठगी धन्दा बनाएको यहाँ देख्न सकिन्छ। यसर्थ हामी समयमै सचेत हुनपर्छ। हामी पहिला नै कुनै पनि अनलाइन सपिङ गर्दाखेरि हामी पे गर्नभन्दा 10 चोटि हामी सोच्नुपर्छ, के यो वास्तविकता हो त भन्ने लगायतको विषयमा हामी आफैमा पनि सजग हुनैपर्छ, होइन भने हामी ठगिन सक्छौँ। हामी जसरी अरूलाई हामी देखायौँ यहाँ यसरी ठगी भइराखेको छ, यो एउटा सचेतनाको लागि पनि तपाईँहरूको लागि हुन सक्छ। अहिले कसैले पनि कसैमाथि विश्वास गर्ने समय छैन। कमजोर कानुनको फाइदा आपराधिक मानसिकता बोकेकाहरूले उठाइरहेका छन्। अपराध नियन्त्रण गर्ने अथवा कानुनको कार्यान्वयन गराउने राज्यका संयन्त्रहरू नै कमजोर भएपछि आपराधिक गतिविधि बढ्नु स्वाभाविक नै हो। त्यसैले कुनै कदम चाल्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोस्, म कतै गल्ती गर्दै त छैन। भनिन्छ नि, रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिएकै बेस हो। त्यस्तै कुनै पनि घटना घट्न दिनुभन्दा अगाडि नै सचेत भए ठुला ठुला दुर्घटनाबाट जोगिन सक्छौँ। हवस् त, रातो कागज जनसरोकार आजलाई यति नै। नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। रातो कागज हेर्दै गर्नुहोला। नमस्कार।